गोविन्देति सदा स्नानम, गोविन्देति सदा जपम, गोविन्देति सदा ध्यानम, सदा गोविन्द कीर्तनम। केवल गोविन्दको नाम, ध्यान गोविन्दको, कीर्तन गोविन्दको, भजन गोविन्दको, स्मरण गोविन्दको, गोविन्द गोविन्द गोविन्द। एकजना महात्मा हुनुहुन्थ्यो स्वामीजी वृन्दावनमा, बोरा बाँध्नुहुन्थ्यो, बोरा, गलाभरि तुलसीको माला, कानमा तुलसीका टप, तुलसीका टप, तुलसीकै बाला, तुलसीकै माला, अनि एउटा झोली बोक्ने, गाईलाई रोटी माग्दै हिँड्ने मन्दिर मन्दिरमा, गोबिन्द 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 भन्ने। उहाँले गोबिन्द भनेर मन्दिरका सामने गएपछि रोटी दिन्थ्यो। गौलाई रोटी छुट्याएको हुन्थ्यो, दुईटा रोटी सरक्क दिने, अनि त्यो रोटी लिएर जाने, कति घर मागेर कति हुन्छन्, मन्दिरमा पुगेर जाने, अनि उहाँ जाने, त्यो रोटी राख्ने, अनि अतिथिहरूलाई बोलाउने, महात्माहरूलाई खुवाउने, अनि गाईलाई खुवाउने, अनि अन्त्यमा आफूले खाने। त्यस्तो नियम थियो महात्मा। त्यस्ता महात्मा वृन्दावनमा आउनु, केवल गोविन्द भन्दा अर्थ मुखबाट निक्लिँदैन। यस्ता सन्त महापुरुषहरूको दर्शन त दुर्लभ छ, सज्जनको दर्शन त दुर्लभ छ। सज्जन हमेसा भेटिँदैनन्, सत्सङ्ग सधैँ पाइँदैन। यो कथा यहाँ अहिले सुन्दै हुनुहुन्छ, अब भोलि पर्सि छालिङ पुगेपछि यो कथा सुन्छु भन्दा पनि यहाँहरूले पाउनुहुन्न नि, पाउनुहुन्न। यो भक्तको दर्शन पनि पाउनु दुर्लभ छ। कि यहाँ आइपुग्नु पर्यो, कि घरमा बोलाउनु पर्यो, कि आफू जानु पर्यो, नभए त पाइँदैन। त्यही हुनाले महाराज भगवानको स्मरण गर्नु, गुरुको शरण पर्नु, अनि यो संसारबाट मुक्त होइन्छ। यदि भगवान विष्णुको अपचार गरियो भने, भगवान शङ्करको अपचार गरियो भने विष्णु भगवानको सन्निधिमा गएर, ब्रह्माको सन्निधिमा गएर त्यो अपचार नष्ट हुन सक्छ अरे। शिवजीमा गरेको अपचार ब्रह्माजीमा गएर नष्ट होला। ब्रह्माजीप्रति अपचार गरियो, भगवान विष्णुको सन्निधिमा गएर ब्रह्मालाई गरेको अपचार नष्ट भयो। अब विष्णु भगवानलाई अपचार गरियो त विष्णु भगवानको अपचार गुरुको सन्निधिमा गएपछि त्यो विष्णु भगवानप्रति गरेको अपचार पनि गुरुले नष्ट गरिदिनुहुन्छ अरे। गुरु भनेको वस्तु त्यस्तो। यदि गुरुमाथि अपचार गरियो, गुरुको निन्दा गरियो, गुरुको वाणीलाई मानिएन, देख्दा गुरुलाई झुकिएन, भक्त भागवत भेट्दाखेरि हात जोडिएन, तिरस्कार गरियो भने गुरु अपचार गरेको, गुरु तिरस्कार गरेको पाप वज्रलेपो भविष्यति, हड्डीभित्र पस्छ अरे, काहीँ गरे पनि नष्ट हुँदैन अरे, काहीँ गरे। त्यो हुनाले गुरु अपचारद्वारा बच्नु, गुरु निन्दादेखि बच्नु शास्त्रको प्रमाण हो, त्यस्तो बताएको। त्यही हुनाले भगवान हरि हुनुहुन्छ, केवल सबै कुरो रक्षा गर्नेवाला। मेघले रजोगुणद्वारा मेघले पानीको वर्षा गर्छन्, तमोगुणद्वारा भगवान शङ्करजी संहार गर्नुहुन्छ, सत्वगुणद्वारा भगवान श्रीमन नारायण पालन गर्नुहुन्छ। पिताजी, त्यो प्रसङ्ग कहाँबाट आयो? भगवान कृष्णले नन्द बाबाका काखमा बसेर इन्द्रको पूजा गर्दा के हुन्छ भनेर सोधेको प्रश्नको उत्तरमा दिँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, महेन्द्रो किम करिष्यति, इन्द्र के गर्छ? केही पनि गर्दैन। पिताजी, मैले भनेको मान्नुहुन्छ भने मेरो अत्यन्त प्यारो देवता छ एउटा, त्यो देवता कहाँ छ कन्हैया? तिम्रो देवता यहीँ छ, यहीँ हाम्रै काखमा छ। तेरो देवताको नाम के हो? कति मिठो नाम सुन्नु है। आहा, भगवान भन्नुहुन्छ, गोवर्धनो गिरिवरो यमुना नदी सा वृन्दावने च मथुरा च पुरीं पुराणी गोवर्धनो गिरिवरो। पर्वतमा अत्यन्त उत्तम गिरिराज पर्वत, गोवर्धन पर्वत, यसलाई गोवर्धन पनि भन्छन्, गिरिराज पनि भन्छन्। यमुना नदी सा, यमुनाको तटमा जमुनाजी भएकी छिन् यता, गिरिराजजी यहाँ हुनुहुन्छ।
वृन्दावने च मथुरा च पुरीं पुराणी। वृन्दावन मथुरापुरी कति पवित्र क्षेत्र, पवित्र तीर्थ। जीवनमा एक बार वृन्दावन टेको भने त्यो व्यक्तिको उद्धार भयो अरे। एक बार गिरिराजजीको परिक्रमा, गोवर्धनको परिक्रमा गर्यो भने त्यो व्यक्तिको उद्धार भयो। मलाई यसपालि एउटा बडा पश्चाताप भयो, वृन्दावन पुगियो तर गिरिराजजीको दर्शन गर्न, परिक्रमा गर्न त्यहाँ पुग्न पाइएन। त्यस्तै अनुकूल पर्यो, गिरिराजजीको परिक्रमा छोडेर अर्कातिर गइयो। त्यो इच्छा पुरा गर्न दासलाई फेरि तुरुन्तै जान इच्छा थियो गिरिराजजीको परिक्रमा गर्नको लागि। गिरिराजजीको परिक्रमाको महत्त्व मामुली छैन सज्जन। 84 कोषको परिक्रमा सुतेर गर्छन्, सुतेर अडियन गरेर 84 कोषको परिक्रमा पुरा गर्ने भक्तहरू पनि छन्। वृन्दावनको परिक्रमाको महत्त्व, वृन्दावनको दर्शनको महत्त्व, जमुनाजीको महत्त्व, वृन्दावनको भूमिको महत्त्व, वृन्दावनको रज कण त्यो धुलीको महत्त्व कसले जान्दछ? ब्रह्मा पनि मोहित हुनुहुन्छ अरे, बताउन सक्नुहुन्न अरे। झन् हामी के जानेर सक्छौँ त्यस्तो महत्त्व? गिरिराज पर्वत हुनुहुन्छ, उनको पूजा गर्नुपर्छ। साक्षात् त्यो गिरिराज नि परब्रह्म नारायण नै हो, त्यही सम्झिनु पिताजी। उसको पूजा गर्नाले सबैको पूजा हुन्छ। भगवान्ले भन्नुभयो, यो नन्द बाबाले भन्नुभयो, कन्हैया तेरो गिरिराजको पूजा गर्न के चाहिन्छ भन् त? मेरो गिरिराजको पूजा गर्न धेरै चिज चाहिँदैन। दुधको परिकार बनाउनु, दुध जम्मा गर्नु, खिर बनाउनु, खिरान बनाउनु, तस्मै बनाउनु, दाल बनाउनु, भात बनाउनु, पुडी बनाउनु, हलुवा बनाउनु, मालपुवा बनाउनु, यति चिज भयो हुन्छ। लगेर भोग लगाउनु पर्छ, पूजा गर्नुपर्छ। तर पिताजी एउटै बैगुन छ मेरो गिरिराज, त्यो खाने बेलामा कसैले देखेर चाहिँ खाँदैन है मेरो गिरिराज। भोग लगाउने बेलामा आँखा बन्द गर्नुपर्छ, अनि मात्रै गिरिराजले, मेरो गिरिराजले लिन्छ, नभए लिँदैन। ल त्यसो भएदेखि पूजा गर्दा हुन्छ त कन्हैया, केही बाधा पर्दैन, इन्द्र रिसाउँदैनन्। त्यो इन्द्रलाई प्रसन्न बनाउने मेरो काम भयो, म प्रसन्न बनाउँछु। र गिरिराजको पूजा गरेपछि सबै ब्रजवासीहरू प्रसन्न हुन्छन्। पिताजी तपाईँको आज्ञा भएपछि हुन्छ, सबलाई घोषणा गर्नु, पर्सिको दिन भोलिको दिन गिरिराजजीको पूजा गर्ने लौ भनेर स्वीकार गर्नुभयो। नन्द बाबा सभामा जानुभयो, सभा जुटे। ल हाम्रो कन्हैयाको देवता रहेछ गोवर्धन पर्वत, उसको पूजा गर्ने भोलि, इन्द्रको पूजा अहिले नगर्ने है। ल सबैले भन्नु, गिरिराजको पूजा गर्ने कि इन्द्रको पूजा गर्ने सोध्न लाग्नुभयो। सबैले ताली बजाए, कन्हैयाको देवता गिरिराजको पूजा गर्ने, सबैले ताली पड्काए। तर कमसेकम 15-20 जना वृद्धले ताली पड्काएन। केही भोलि विघ्न पर्छ कि, स्वामीजीहरू पनि ताली बजाइदिनु भएन, केही बाधा पर्छ कि इन्द्रको पक्ष पनि त चाहियो नि होइन। त्यही हुनाले ल भइगयो पूजा गर्ने भनेर भोलिपल्ट गिरिराजजीको पूजा गर्न भनेर गए। अब सबै गए, बनाएको चिज ढकीमा, डालामा, टोकरीमा, ठुला ठुला पात्रमा बोकेर लिएर गए, गिरिराजजीको फेदमा राखे। भयङ्कर अन्नकूट भयो। अन्नकूट भन्छन् नि, अन्नकूट भनेको यही हो, गिरिराजको पूजा गर्दा गिरिराजजीलाई भोग लगाएको चिज नै अन्नकूट हो। हाम्रो परम्परा यहाँ पनि चलिआएको छ, अन्नकूट गर्ने लगेर सबै राखे। अनि भगवान्ले भन्नुभयो, म जे जे भन्छु पिताजी त्यही त्यही गर्नु है, गिरिराजको पूजा गर्ने विधान मलाई थाहा छ लौ भनेर सबै तयारी भए पूजा गर्न। सबै विद्वानहरू गए पढ्नको लागि त्यहाँ गिरिराजको पूजा गराउन। नन्द बाबा नुहाएर धोती फेरेर एउटा मुकुटा भन्छन् इन्डियातिर ब्रजमा, एउटा ठुलो फेटा बाँध्नुभयो, रेशमी मुकुटा यहाँ बाँध्ने। अहिले पनि ब्रजवासीहरू त्यो फेटा बाँध्छन्, त्यो परम्परै छ त्यहाँ, मुकुटा बाँधे। अनि एकदम काँधमा रुमाल राखेर कर्म गर्न बस्दा देब्रे काँधमा रुमाल चाहिन्छ, गम्छा चाहिन्छ। देब्रे काँधमा रुमाल गम्छा नभइकन सेवा गर्न मिल्दैन। यसरी लिएर बस्नुभयो।